रामेछाप नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा कुल बजेटको 83.07% मात्र बजेट खर्च गरेको छ। आइतबार आयोजित वार्षिक समीक्षा कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोलाप्रसाद चापागाईले सो तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। उहाँका अनुसार चालुतर्फ 44,18,05,876 र पुँजीगततर्फ 19,69,55,968 गरी कुल 63,87,61,845 रुपैयाँ बजेटमध्ये 83.07% मात्र खर्च भएको हो। वार्षिक समीक्षामा सामाजिक विकास, सुशासन तथा संस्थागत विकास, पूर्वाधार विकास र शाखा अन्तर्गतका कार्यक्रमको कार्य प्रगति र उपलब्धिको विस्तृत विवरण प्रस्तुत गरिएको थियो। कार्य प्रगति अपेक्षा अनुसार नहुनुको कारणबारे जानकारी दिँदै उहाँले योजना सम्झौता ढिलो हुने, ठेका प्रक्रिया समयमा सम्पन्न नहुने र असार मसान्तमा मात्र काम गर्न सक्नुपर्छ भन्ने मानसिकताको कारण लक्ष्यअनुसार प्रगति नदेखिएको बताउनुभयो।
पुँजीगतमा चाहिँ 76.65% भएर जम्मा टोटल बजेट चाहिँ हाम्रो 83.07% यो खर्च भएको छ। यसमा चालुतर्फ भनेको विशेष गरी हाम्रो तलब भत्तामा बढी पैसा हुनाले यसको प्रगति राम्रो देखिन्छ। पुँजीगततर्फ चाहिँ धेरै हाम्रो ठेक्का लगाउने, जुन ठेक्का लगाएर काम गर्छौँ त्यसमा घटेर काम हुने र यसरी हामीले पुँजीगततर्फ चाहिँ एकदम मितव्ययी ढङ्गले धेरै मेहनतका साथ काम गरेका छौँ। हामी त्यो हिसाबमा पनि केही पैसा बचत हुन गएको हो। यसको प्रतिशत चाहिँ 76.65 हो र टोटलमा चाहिँ अघिल्लो उसमा पनि आइसक्यो 83.07% चाहिँ नगरपालिकाको यो वित्तीय प्रगति भएको बेहोरा मैले जानकारी गराएँ। अगाडि अब यो।
कार्यक्रममा रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेको अध्यक्षता रहेको थियो भने जिल्ला समन्वय समिति रामेछापकी प्रमुख चिना खड्का कार्कीको प्रमुख आतिथ्यता रहेको थियो।